कसरी बित्दैछ त गाउँको जिन्दगी, थोरै भिडियो क्लिप हेर्नुहोस्। भर्खरै बाख्रा चराएर ल्याउँदै गर्दाको सानो क्लिप। यो देखिएको गाउँ यो थोरै हेर्दा तनहुँको उम्सी भन्ने ठाउँको यी घरहरू हुन्। प्राय यी घरहरू बिस्तारै बिस्तारै रित्तिँदै गइरहेको अवस्थामा छन्। यी पुराना रूपमा ढुङ्गाले छाइएका घरहरू देख्न सकिन्छ, सुलीहरू पनि छन्। यो दृश्य हेर्दा रिसिङ गाउँपालिकाको रिसिङ हो। रिसिङ राम्चाकोट लगायत यहाँबाट देखिने भेग यो रिसिङ हो। यो राम्रो दृश्य देखिया छ। वर्षामा हरियाली अवस्थामा पनि छ। यो रिसिङका डाँडा, रिसिङको गाउँपालिकादेखि सबै देखिन्छ यहाँबाट। यो दृश्य पनि अलि टाढाबाट खिचिएको, माथि हेर्दा बादल देखिन्छ, तल हेर्दा हरियाली जङ्गलहरू देखिन्छन्, डाँडा काँडाहरू हरियाली देखिन्छन्। सुन्दर छ बर्खायाममा हरियाली जङ्गल। यो तपाईहरुलाई देखाएको दृश्य यो पनि रिसिङकै हो। रिसिङ र घिरिङ बीचको सम्बन्ध यति मिठो छ, हामीले देख्न सकिन्छ। यो चाहिँ करुवाटार, यसमा यो देखिएको खेती मकै खेती हो। यो मकै खेती अब भाँच्ने बेला हुन लाग्छ, सिँगार्ने बेला हुन लाग्छ। तल तल देखिएका तिलबारीहरू हुन्। भर्खरै बाख्रा चरेर आए, यी किसानहरूले बाख्रा चराएर ल्याएका। यो यतापट्टिको छेउमा बाख्रा पस्दैछन्। यी बाख्राहरू जङ्गल गएर आएका अवस्थामा हामीले तपाईँलाई देखाएका छौँ। यो बाख्राहरू बिस्तारै आउँदैछन्, सँगसँगै गोरु पनि आएछ। यो जङ्गलबाट चरेर आएका हुन्। यी गाउँमा रहेका कुखुरा हुन्। यी कुखुराहरू छाडा हुन्छन्। यी कुखुराहरू छोडिने कुखुराहरू हुन्। यी गाउँका लोकल भाले भनिन्छ यसलाई, लोकल कुखुराहरू भनेका यी नै लोकल कुखुराहरू हुन्। यो देखिएको बटौली टार हो। पारी देखिँदा बौद्धिकाली गाउँपालिका डेढ गाउँ पर्छ। यता हेर्दा बटौली टारको फाँट, काली नदी छ। यो दृश्य राम्रो छ। यसमा भर्खरै मात्रै मकै खेती सिँगारेर यसमा बढी छरिएको छ। यो देखिएको पुनः फेरि यतापट्टि हेर्दा बौद्धिकाली गाउँपालिकाकै मचेडी र यतापट्टि कालीगण्डकी र यतापट्टि करुवाटार, घिरिङको करुवाटार रहेको छ। यो दृश्य हामीले तपाईँलाई यो कैद गरेको दृश्य, यो पछिल्लो समय यो दृश्यहरूको निकै महत्त्वपूर्ण रहन्छ भनेर आज छोटो छोटो क्लिपहरू मैले बनाएको छु, जुन क्लिपहरूलाई जोड्दै जोड्दै लैजाँदा यी क्लिपहरू देख्न सकिन्छ। यो गाउँमा बनेको धार हो। अब गाउँमा बिस्तारै मानिसहरूको बसाइँ सर्दै जाँदछन्। यी गाउँमा बिस्तारै धाराहरू बन्दैछन्। यो गाउँमा रहेको फुल नजिकै रहेको यो दिपकको घर हो। दिपकको घर अगाडिको फुल नजिकै छ, राम्रो फुलहरू छन्, जसलाई अब सिँगारेर यी फुललाई कसले सदुपयोग गर्ने, गाउँ बिस्तारै मान्छेले छाड्दैछन्। यो दाउराको खलियो हो। यहाँ माथिपट्टि हेर्दा मकैका ढोँड घाँस भैँसीलाई खुवाउनको राखिराखिएको छ। तलपट्टि दाउरा छ, माथिपट्टि त्यो स्याउलाले छाएको यो पुरानो पुरानो हो। यो धारा देख्न सकिन्छ, यो धारा हो। त्यता साइड अलि उतापट्टि टोयलेट छ। यी पुराना गाग्रीहरू पनि छन्। यो पुरानो गाउँ, यो यहाँबाट देखिएको बादल हो, जुन कि हामीले देवचुली बरचुलीदेखि लिएर धपादीको डाँडा लगायतको ठाउँको त्यो सर माथि हिँडेको बादललाई हामीले कैद गर्न भ्यायौँ।
हजुर।
यो कैद गरिएको बादल हो। बेला बेलामा पानी परिरहेको छ। बर्खामा दिनमा 2 पटक 3 पटकसम्म पानी परिरहेको छ यो ठाउँमा।
तिन भयो त्यो।
यो देखिएको दाउराको खलियो हो। यहाँ दाउरा मारिन्छ, हिउँदमा दाउरा मारेर राखिन्छ।
हजुर। होइन, धेरै नै भइसक्यो।
यी भैँसीहरू घाँस खाइरहेका छन्। यी भैँसी हुन्, यी बाख्रा छन्, यहाँको चाहिँ घाँस खाइरहेको अवस्थामा छ। यो छोडिएको घर हो, सन्दीपको घर भनेको घर यही हो, छोडिएको घर। र यो बाटोमा गइसकेपछि मैले केराको बोट देखेको थिएँ। केराको बोटमा केरा पसाइरहेको अवस्थामा सानो कैद गरेको। यो सरस्वती आमा समूहको भवन हो। यो एक ढलानको छ। यहाँ नजिकै धारा पनि छ। यो निर्माण गरिएको छ। अब आमा समूह विस्तार हरेको छ। यो पिपलटार जाने बाटो, यो चाहिँ यो रोड हो। यहाँ थ्री फेजको लाइन पनि लेखिएको छ अहिले, करोटा सिँचाइ गर्नको लागि भनेर माथिपट्टि पोल काटिएको छ। थ्री फेजको लाइन जडान भइसकेको छ। यो चौतारी, यसलाई हामीले यो चौतारी रिठा चौबारी भनिन्छ। पहिला यसलाई निकै सदुपयोग गर्ने, भित्र मानिसहरू थकाइ लगाएर आएर बस्ने ठाउँ, बाटोमा कोही मान्छेहरू आएर बस्ने, पानी राख्ने ठाउँ थियो। यो करुवाटार जाने बाटो आज सरसफाइ गरिएको छ। फेरि मैले यहाँ माथि देखाएँ, यो थ्री फेजको लाइन हो। यो करुवाटार सिँचाइ गर्नका लागि ल्याइएको लाइन। यो देखिएको उतापट्टिको यो पार्थोक होइन, यो कोटा हो।
रोडदेखि यता सर मैले भिडियो तपाईँहरूलाई घुमाएँ। यतापट्टि यो छोडिएको तेजबहादुरको घर हो। बिस्तारै यता बाटो ल्याएँ। यो बाटोमा उता बिस्तारै बाख्राहरू चर्दै आउँदै गएका छन्। पुरानो हाम्रो पसल यहाँ बिहानै देखुन् टङ्कलाल राणाभाटको पसल, यो पुरानो पसल हो। यो सडक भइहाल्यो। यहाँबाट रुपटार पिपलटार हुँदै काउसती नानगढसम्म जाने सडक यही हो। यो बाटो मैले अघि देखाइसकेको भएँ के अरे। यिनीहरू लाइनका फ्रिजहरू देखाइएको छ, लाइनहरू सदुपयोग गरिएको छ। यहाँ लाइनहरू बिस्तारै बसिरहेको छ। यो यतापट्टि हेऱ्यो, सर्लक्क हेऱ्यो, उतापट्टि कृष्णगङ्गा आबी छ। त्योभन्दा यतापट्टि यो नयाँबारी भनिन्छ। यो सानो त्यहाँ दुई चार घर पनि छन्। यो हिँड्दै गरेका पहिरोहरू बाटोमा हिँड्दै गर्दा सानो सम्झना स्वरूप भनेर मैले यो भिडियो बनाएको छु। तपाईँहरूले लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु नभुल्नु होला, किनकि यो पुरानो पुरानो भिडियोहरू पछि हामीलाई बालबच्चालाई हेर्न पनि आवश्यक पर्छ। हेरिदिनु होला। धन्यवाद।